स्वागत छ कार्यक्रम सिने जगतमा। हामी तपाईहरुलाई कार्यक्रम सिने जगत मार्फत विभिन्न चलचित्रहरूको बारेमा जानकारी र चलचित्र सम्बन्धी सत्य तथ्य र निष्पक्ष गतिविधि प्रस्तुत गर्ने गर्छौँ। नेपाली चलचित्र क्षेत्रमा कहिलेकाहीँ मजाको कुराहरू सुन्न पाइन्छ, अर्थात् विभिन्न अवार्डहरू, थरीथरीका अवार्डहरू थरीथरीका तरिकाले प्रस्तुत हुने गर्छ। यो पटक सम्पन्न भएको फान अवार्ड पनि त्यस्तै रह्यो। अर्थात् नेपाल चलचित्र कलाकार सङ्घले पहिलो पटक आयोजना गरिएको फान अवार्ड जात्रा जस्तै देखिएको थियो। उक्त अवार्ड कार्यक्रममा न त व्यवस्थापन देखियो, न त अवार्डका विभिन्न राम्रा पक्ष नै देख्न पाइयो। हेरौँ यो अवार्डबारे एक रिपोर्ट।
कुनै पनि एउटा संस्थाले आयोजना गरेको कार्यक्रम आयोजक संस्थाकै सदस्यहरू सहभागी हुन पाइएन भने त्यो कार्यक्रमको औचित्य के होला? हो, त्यस्तै भएको छ नेपाल चलचित्र कलाकार संघले आयोजना गरेको कलाकार संघको फान अवार्डमा। कलाकार संघ स्थापना भएको करिब 28 वर्ष पुगिरहँदा संघले आयोजना गरेको फान अवार्ड 2072 ऐतिहासिक मात्र नभई कलाकारहरूको निम्ति गौरवको विषय बन्न सक्ने सबैको अनुमान थियो। तर शनिबार फान अवार्ड सम्पन्न भइरहँदा उक्त अनुमान फेल खान पुग्यो। फान अवार्ड साँच्चीकै रूपमा अवार्ड भयो भन्न लायक मात्रै रह्यो। फान अवार्ड हेर्दा व्यवस्थापन नभएको कुनै हास्यात्मक सांस्कृतिक कार्यक्रम हेरेको भान हुन्थ्यो। अवार्ड कार्यक्रममा विवाद आउनु कुनै नौलो कुरा होइन, तर कार्यक्रमप्रति नै प्रश्न चिन्ह खडा हुनु आपत्तिजनक कुरा हो। यस्तै बनेको थियो फान अवार्ड 2072। सुरुमा कार्यक्रमको हल्लीचल्ली हेर्दा भव्य होला जस्तै लागेको थियो, तर कार्यक्रम त्यसको ठिक विपरीत भयो। उक्त कार्यक्रममा नोमिनिजहरूले नै प्रवेश गर्न पाएनन्। अर्को अर्थमा नोमिनेसनमा परेका व्यक्तिहरूलाई समेत कार्यक्रमको निम्तो दिएको थिएन। कार्यक्रममा प्रस्तुत गरिएको कुनै पनि प्रस्तुतिहरू हेर्न लायकै थिएनन् भन्दा पनि फरक नपर्ला। कार्यक्रमको कुनै सेड्युल र व्यवस्थापन नै थिएन। वरिष्ठ अभिनेता, कलाकार, गायक तथा निर्देशक हरिप्रसाद रिमाललाई दीर्घ साधना पुरस्कारबाट सम्मानित गरिरहँदा कार्यक्रमको स्वरूप नै परिवर्तन भएको थियो। अर्थात् हरिप्रसाद रिमालको बारेमा वर्णन भने पत्रकार एवं कार्यक्रमको सहसंयोजक रहेका प्रकाश सुवेदीको धेरै आग्रहपछि महानायक राजेश हमालले पढ्न बाध्य भएका थिए। भिडियो देखाइरहँदा त्यसमा अडियो किन भएन त्यो आयोजक अर्थात् कलाकार संघका अध्यक्ष रामकेशर बोगटीलाई नै थाहा होला। कहिले कलाकारको नाम उल्टो उच्चारण गर्ने, कहिले समय छैन भन्दै कलाकारहरूलाई स्टेजबाट लखेट्ने जस्ता नाटकहरू समेत अवार्ड कार्यक्रममा देख्न पाइयो। त्यति मात्र कहाँ हो र, कलाकार संघले नेपालको इतिहासमै पहिलो पटक आयोजना गरेको चरित्र अभिनेत्रीको अवार्डमा छायाङ्कनको विजेतालाई अवार्ड दिनु परेको थियो। यति मात्रै नभई कार्यक्रम सञ्चालक रहेका जितु नेपाल र विल्सन विक्रम राईले समेत पालै पालो अवार्ड लिन भ्याएका थिए। महानायक राजेश हमाल र अभिनेत्री रेखा थापालाई चलचित्र कलाकार संघको फान अवार्डमा लोकप्रिय कलाकारको रूपमा सम्मान गरिएको सान्दर्भिक लाग्छ। त्यस्तै अनमोल केसीलाई हिरो अफ the year उपाधि सहित सम्मान गर्नु समय परन्त लाग्छ। 26 विधामा प्रदान गरिएको अवार्डमा 12 विधासम्मको सान्दर्भिक लाग्छन्, बाँकी 14 विधाका अवार्डहरू विवादित छन्। बरु कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेका महत्त्वपूर्ण मन्तव्य सान्दर्भिक लाग्छन्। प्रधानमन्त्री ओलीले दोसल्ला ओढाउँदै हरिप्रसाद रिमाललाई 1,11,111 धनराशि सहित दीर्घ साधनाबाट सम्मान गरिएको हो। त्यति मात्र नभई फान अवार्ड गरेको भन्दै सबै कलाकारहरूलाई निम्तो गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै निवासमा दिवाभोज दिनुभएको थियो।